मैले काट्दै अरे ल।
ऊ साँच्ची हो कि?
04 मैले नभएको क्या।
अन्त ताल फेरि म चाहिँ रुखै रुख छ वरिपरि।
यो चाहिँ ओभर भयो यार।
म चाहिँ फेरि साँच्ची भनेको त्यो गेटभित्र छिर्दाखेरि
घनाघोट।
पछि हामीले यो केक सकिएको थिएन र केटाहरूले चाहिँ यहाँ दामीसँग खाँदैछ। उयो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ केटाहरू चाहिँ ला दामी। My new blog सबैजनालाई अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि तपाईँहरूको सानो एउटा नयाँ ब्लग ल्याइसकेको छु। अनि आज चाहिँ हाम्रो विकास भाइको बर्थडे हो अनि सबैजनाले अब चाहिँ हामी विस गर्नु लागेको छौँ। ल केटा, happy birthday to you, happy birthday to you,
Happy birthday to you, happy birthday to you मामा।
हाम्रो विकास भाइ happy birthday.
happy birthday Vikas भाइ। ल ल
Thank you ल।
Thank you, thank you.
आउँदो दिनहरूमा पनि राम्रो होस् होइन, अझै प्रगति गर्नु होइन।
हेर्नु चाहिँ गाना केटा हो।
खै चुरोट चाहिँ खाइहाल्नु नि म।
अब ल ल ल
ल thank you, thank you.
ल ल ल
ल गाइज,
लाइफमा अझै प्रगति गर्नुपर्छ होइन।
एक घन्टा भइसक्यो हामीले चाहिँ टेम्पो होइन के अरे पर्खेको चाहिँ। अनि हामी केटाहरू चाहिँ यहाँ दामीसँगले जक्सनमा बसिरहेको छ। बर्थडे बोय चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए, के छ भाइ, बिहे कस्तो भयो?
खास छोडिदिनु न।
अनि ल कस्तो भइरहेछ भाइ अहिलेको तिमीलाई?
हाम्रो भन्दा नि मरक भइरहेछ। अटो आइपुग्यो बल्ल।
साथीले कस्तो भइरहेछ तिमीलाई?
जोस् बबाल भाइको बर्थडेमा जोस्।
ल ल औ ल टेम्पो बनाइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
यस्तो भयो बिहेमा चाहिँ भर्खरको युवाहरू भन्दा बुढोहरूको चाहिँ
अब चाहिँ हामी गइन्छ, यहाँ चाहिँ दामी केटाहरू छन्। ल अब चाहिँ हामी एकैचोटि शुक्रबारे बजार पुगेपछि भेट्नुपर्छ।
यहाँ देखाउनु। ल गाइज,
के भन्नुहोस् त भाइ?
यस्तै छ, अब टेम्पो आयो, अब जानुपर्छ भन्ने नै मेरो विचार।
ल ल आजको दिन चाहिँ हाम्रो बबाल हुनेछ हाम्रो चाहिँ। ल त्यो गाइस हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो केटाहरू चाहिँ हिँडिसकेको छौँ होइन।
अस्ति नम्बर हामीले मागिरहेको होइन, त्यही भएर अब अङ्कलकैमा जाने कुरा भयो क्या।
यहाँ दामीसँग टेम्पोमा चाहिँ दामी जक्सन भइरहेको छ। आज चाहिँ हाम्रो मार्ग पोखरीमा चाहिँ बबाल हुनेछ। हाम्रो चाहिँ बबाल तरिकाले
मेरो नानी, मेरो छोरा, मेरो प्यारो छोरा।
ए बबाल भइरहेको छ। अब चाहिँ हामी एकैचोटि शुक्रबारे बजार पुगेपछि भेट्नुपर्छ मजासँगले।
उल्टी आयो
अनि के छ भन्नु बर्थडे भाइ?
मलाई, उल्टी आउन आँटिसक्यो टाउको दुख्यो गाडीमा।
के भएर भाइ? गाइस हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी शुक्रबारे बजारमा छौँ। अनि यहाँ चाहिँ हाम्रो भाइको लागि केक पनि भइसकेको छ। भाइ देखाइदियो केक, हेर्न सक्नुहुन्छ हाम्रो केक चाहिँ अहिले चाहिँ बबाल तरिकाले। अरू चाहिँ हाम्रो कतिजना दुई तिनजना चाहिँ उहाँ तल गइसकेको छन् चाउमिन साउमिन किन्नुहरूको लागि, के के किन्नुको लागि। अहिले चाहिँ हाम्रो शुक्रबारेको मौसम चाहिँ ओभर जाडो भइरहेको छ, बबाल तरिकाले हेर्न सक्नुहुन्छ। हाम्रो शुक्रबारे बजार चाहिँ अहिले कोल्ड कोल्ड भइरहेको छ। हाम्रो यात्रा सफल भइसकेको छ। अनि केटा कस्तो भइरहेछ केटा हो?
बब्बाल
झकास भइरहेछ। अनि हाम्रो केटाहरूलाई, हाम्रो भुवन भाइ अनि यता हाम्रो भाइहरूलाई चाहिँ कस्तो भइरहेछ?
अहिलेसम्म चाहिँ ठिकै छ भनौँ दाइ, भर्खर यात्रा सुरु हुँदैछ होइन, अहिले यसमा हेर्नुपर्छ, अब रमाइलो हुन्छ।
अनि भाइ रतन भाइ कस्तो भइरहेछ? बबाल भइरहेछ।
ए कस्तो यस्तो
आज चाहिँ एकदम स्पेसलै भइरहेको
ल सबजना केटाहरू बस त ल, म देखाउँछु तिमीहरूलाई कस्तो भइरहेछ केटा हो।
एकदम
अलिक ठुलो स्वरले बोल न हौ केटा हो, दामी भइरहेछ।
दामी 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 भर्खर स्टार्ट हुँदैछ, अब झन् मजा हुन्छ।
ओ यो हो नि त दोस्त ल केटा। ल ल ल केटाहरू चाहिँ अब हिँडिसकेको छन्। ल अब चाहिँ हामी अलिकति माथि पुगेपछि भेट्नुपर्छ। अब हाम्रो यात्राको भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
Yeah. Mr. Burnadin. रातभरि fire, mind full high play. Bum bum बस धरती नै हल्लिने जोस मेरो रगतमा रोक्न सक्दैन कसैले त्यहाँ। बम बम बस माइकमा आगो छ, सपना ठुलो छ, हार मान्नेमा होइन जय। उठेको छु म ग्राउन्डबाट आँखामा एम, बोल्ने हुने धेरै काम नै क्लेम डुब, दुःखले सिकायो भोक
अहिले चाहिँ हाम्रो हिँड्ने दामीसँग भइरहेछ, मजा आइरहेछ। हाम्रो केटाहरू पनि हिँडिरहेछन् दामीसँगले।
मर्नु
कस्तो भइरहेछ केटा हो?
रमाइलो पनि भइरहेको बलिएको पनि
बवाल भइरहेछ।
गर्मी चाहिँ ओभर भयो गाइज, यस्तो लेकमा पनि।
छ
अनि केटा हो कस्तो भइरहेछ दुईजनालाई? ल बवाल भइरहेछ। हाम्रो आजको दिन चाहिँ यात्राहरू चाहिँ बवाल देखिरहेको छ। अब चाहिँ हल्का माथि पुगेपछि भेट्नुपर्छ। अब फेरि पनि तपाईँहरूलाई हामी त्यही यात्रा गरेको भिडियोहरू मात्रै देखाउनेछौँ। जति सक्दो चाहिँ हामी तपाईँहरूलाई अब मार्ग पोखरी पुगेपछि मात्रै दामी दामी भिडियोहरू आउनेछ।
गन्तव्यमा पुगेपछि होइन।
आँखामा एम, बोल्ने हुने धेरै काम नै क्लेम डुब, दुःखले सिकायो भोकले बनायो स्ट्रङ। आज बिटसँग गर्दा फिल नै रङ चाहिँ स्ट्रिटको आवाज हो रिल नै हो, फेक स्माइल फेक भाइ त्यो दिल नै हो। डाइमा हिँड्ने बाटोमा धुलो र पसिना, त्यही पसिनाले लेखेको छु मेरो किस्मतका साइन do. सुन यो आवाज हो भित्रको आगो, once I start brake नै लाग्दैन अब। बम बम बस स्पिकर फुट्ने गरी जोस मेरो फ्लोमा र पनि दारी जाली जाली जा। बम बम बस हार्ट बिट फास्ट, आजको मोमेन्ट नै फ्युचरको पास्ट।
Yeah. Energy never dies. Baseball not day.
Finally हामी चाहिँ सोरुङ डाँडा पनि आइपुगिसकेको छौँ होइन। अब चाहिँ बबाल भइरहेछ हाम्रो यात्रा चाहिँ। अनि विकास भाइ कस्तो भइरहेछ तिमीलाई?
ओभर दामी, खतरै भइरहेछ यात्रा चाहिँ होइन, मजा हुँदैछ।
दामी भइरहेछ। ल हाम्रो 1000 साथी
एकदम दामी भयो होइन। अनि आउँदा आउँदै अलिकति टाइम पनि लस्ट भयो होइन। अब जे भए पनि रमाइलो भइरहेको छ होइन, सबैजना सँगै छौँ, एकदम दामी भएको छ।
ल हाम्रो भुवन भाइ
एकदम रमाइलो भइरहेछ दाइ होइन,
सरी यार साथी,
एकदम रमाइलो भइरहेछ दाइ होइन।
हजुर
केटाहरू साथीहरूसँग हिँड्दा गलेको अनुभव भएको छैन।
खोइ चुरोट चाहिँ ल्याउनु
अनि हाम्रो केटोलाई
एकदम बवाल भइरहेछ, उकालो आउँदा एकदम गफ गर्दै होइन, रमाइलो भयो। सुकाबारेमा चाहिँ थोरै अलमल भयो, अब पुग्दा ओर्दा त ढिलो हुन्छ होला, तर पनि सबै साथीहरूको साथ भएपछि ढिलो केही होइन क्या।
त्यो पनि हो है। हाम्रो अनि हाम्रो चुरोटे ग्याङको के भइरहेछ हाम्रो चाहिँ? ल ल अब हाम्रो चाहिँ एउटा हाम्रो साथीले हल्का सायरी पनि दिन्छ। ल सायरी हान्देऊ न एउटा सानो टुक्का हान्छु भन्दै थियो त, हल्का टुक्का बनाएको छु भन्दै थियो त।
अधुरो प्रेम हाम्रो अधुरो कहानी, बिचैमा छुट्यो नाता भयो सब खरानी, उसैको यादमा आज भिज्दैछ सिरानी, तिमीलाई दुख्दा यता हुन्छु म बिरामी, तिमीलाई दुख्दा यता हुन्छु म बिरामी।
यो कविताको कुरा नगर हामी हो अल्लाह ठिटायो।
या अब चाहिँ हामी एकैचोटि होइन, अब जाने बेला मात्रै यात्रा गरेको बेला मात्रै अब देखाउनेछौँ। अब चाहिँ हामी यहाँ हल्का रेस्ट सेस्ट हुन्छ, अनि चाहिँ अब हाम्रो यात्रा भएको बेलामा चाहिँ एकैचोटि तपाईँहरूसँग भेट्नेछौँ। अब चाहिँ हामी चाहिँ हेर्न लागेको छौँ, हेर्न सक्नुहुन्छ सब केटाहरू चाहिँ रेडी भइसकेको छौँ। अनि हाम्रो यहाँ 5वटा केक पनि हेर्न सक्नुहुन्छ, अहिले जोसमा हामी हिँडिरहेको छौँ होइन। अनि एक दुईजनाको हल्का हड्डी पनि सेक्नुपर्ने छ। अब चाहिँ हामी यहाँदेखि यात्रा पनि सफल गर्छौँ। ल अब चाहिँ हाम्रो यात्रा भिडियोहरू हेर्न सक्नुहुन्छ।
Yeah. Mr. Burnadin. Right body fire, mindful high peak. Boom boom dance, धरती नै हल्लिने, जोस मेरो रगतमा रोक्न सक्दैन कसैले त्यहाँ। बम बम बस माइकमा आगो छ, सपना ठुलो छ, हार मान्नेमा होइन।
मा तिमी छौ यो मनमा,
निन्द्राले फ्याँस भएको क्या म चाहिँ।
मा तिमी छौ यो मनमा, तिमी छौ। छदेखि अनिले छान छान जबकीले हान दबकैले बक्सेको छु। तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई बोलाउनु पर्दैन, माया भए बोलाउनु पर्दैन,
त्यसैले त
बोलाउनु मन लाग्यो माया भए ए खाँचो।
आजको मोमेन्ट नै फ्युचरको past. Yeah. Energy never dies. Baseball not day.
अहिले कस्तो भइरहेको छ तिमीहरूलाई यात्रा?
एकदम बबाल बबाल बबाल। छतरमा पनि यस्तो ठाउँ रहेछ होइन, घुम्ने ठाउँ बबाल रहेछ ठाउँ चाहिँ। यहाँबाट सनसेट पनि दामी देखिरहेछ एकदम।
हामी चाहिँ यो सनसेट चाहिँ हेर्न गइरहेको थियौँ, तर आज हामीले मिस गऱ्यौँ।
म चाहिँ के भन्छु भने 3 दिन सुतेको थिइनँ, अब आजसम्म 4 दिन हुन्छ।
भन भाइ।
भोलि चाहिँ बिहानदेखि 4 दिनसम्म डेट रोहन हरायो।
हो
अब रोहन हरायो छतरबाट 4 दिन सन्यास लिएर अब ओडारभित्र छिर्छ, किराँत र ओछ्यान बोकेर।
आमामामा। यहाँदेखि तपाईँहरूलाई पनि एउटा कुरा चाहिँ म सबैजना सल्लाह दिन्छु, केटा होस् या केटी होस्, सबै जसले हेरिराख्नु भएको छ मेरो भ्लग चाहिँ होइन, के भन्छु भने चाहिँ म चाहिँ यस्तो लाइफमा यस्तो जर्नी कहिले पनि आउँदैन, लाइफ भनेको एकचोटि आउँछ होइन, यसरी नै बिताउनु होला पलहरू चाहिँ होइन।
यसो भन्छ है फेरि दाइ, मान्छेहरूले के भन्छ भने नि 4 दिनमा भित्र छिरो है।
जति सक्दो चाहिँ आफ्नो गन्तव्यभन्दा पनि जर्नीमा चाहिँ रमाउनु होला, मरेर लानु पनि केही छैन होइन भाइ।
पैसा चाहिँदैन क्या, पैसा चाहिँदैन क्या घुम्नलाई होइन, मन चाहिँ एकदम मिल्नु पर्यो क्या, होइन त?
पैसा भन्दा यति फ्रेन्ड्सहरूको साथ छ भने नि दाइ, फ्रेन्डहरूको साथ छ भने नि लङ टुर पनि छिटो पुगिँदो रहेछ क्या दाइ, गलेको अनुभव नहुने।
पोखरेलीमा ब्रदरहुड होइन, पक्का नागिनहरू रहेछ।
यो हाम्रो ठाउँमा नि नागिनहरू नि रहेछ हाम्रो ठाउँमा फ्रेन्डको नाममा।
हामीले बुझ्यौँ होइन, हामी चाहिँ यति चाहिँ ओभर दामी हाम्रो यो ब्रदरहुड ओभर होइन, ओभर एउटै खुनको नभए पनि हामी ब्लड लाइन चाहिँ भन्न सक्छौँ म चाहिँ, किनकि अब एउटा खुनकै हुनुपर्छ भन्ने छैन क्या साथ दिनुलाई चाहिँ। मलाई चाहिँ त्यो लाग्छ कि लाग्दैन भन त।
सही हो दाइ, हामी होइन दाइ एउटै मदरको भए नभए पनि अर्कै अर्कै मदरको भयो नि होइन, हाम्रो ब्रदरहुड जति चाहिँ ब्लड लाइनै हो क्या दाइ, यति चाहिँ बुझ्नु हाम्रो ब्लड लाइन हो।
हो, जो जसले साथ दिन्छ सो सबैजना ब्लड लाइन नै हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो सही हो।
अब चाहिँ अब हल्का पर पुगेपछि भेट्नुपर्छ। ससुन्दरी ठन्डी महिना जाडो छ, रातो निगाला चोरी परेछ। सुन्दरी अहिले चाहिँ हामीलाई गीत नआएको अवस्था होइन, हामीलाई जुन गीत आए पनि गाइदिउँ न।
जो तिम्रो कस्तो
कमल त तिम्रो बदनमा डुब्न मन लाग्यो, एकछिनलाई सारा भुलेर इच्छाउन। केटाहरू चाहिँ अगाडि हिँडिरहेको छन्, म चाहिँ पछाडि हिँडिरहेको छु होइन। अनि प्लस यहाँ चाहिँ दामीसँगले कुहिरो लागिरहेको रहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। आज चाहिँ के भयो भयो हिँड्दा हिँड्दै ढिलो भइहाल्यो होइन। अब चाहिँ यहाँदेखि पनि आज लगभग आधी घन्टा जति लाग्छ होला। मलाई चाहिँ देखेको छ कि छैन, मेरो भोइस चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ होला। यहाँ चाहिँ हाम्रो केटाहरू हिँडिरहेको छन् दामी जोस तरिकामा। अब चाहिँ हामी एकैचोटि माथि पुगिसकेपछि चाहिँ भेट्नेछौँ, नत्र हामी माथि पर एउटा पार्टी छ, त्यहाँ ठ्याक्क हामीसँग सबजना भेट्नुहुन्छ।
यसले दाइ होइन, आज के हो केटाहरूलाई लेस्बियन हुने रोग लागिरहेछ कि क्या हो?
ओए ओए ओए
हेर्नु न, अनि अघिदेखि जोडी मात्रै हिँडिरहेको छ अगाडि अगाडि।
ओए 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 ओए, अहिले चाहिँ केटाहरू अँध्यारो देखिरहेको छ। अब चाहिँ यहाँ माथि पुगेपछि भेट्नुपर्छ। त्यो अहिले चाहिँ हेर्नु सक्नुहुन्छ हामीले चाहिँ केटाहरूसँग चाहिँ दामीसँगले फान थाप्दैछौँ। यहाँ हाम्रो बर्थडे बोय चाहिँ, हाम्रो बर्थडे बोयले चाहिँ कसरी केक काट्ने हो आज थाहा भएन। यहाँ चाहिँ हाम्रो केटाहरू छन्।
खुकुरीले यस्तरी हान्ने।
अनि जाडो पनि लास्टै भएको छ होइन, अनि रात पनि पऱ्यो क्या आउँदा आउँदै, हामीसँग त्यो टर्च बाल्नुपर्ने अब अवस्था पनि भयो क्या होइन।
अवस्था भइसक्यो किनकि यहाँदेखि माथि
मैचाङहरू कता हुनुहुन्छ हो, यतातिर आउनु पर्यो।
अनि यहाँ चाहिँ अनि घरबाट फोन पनि गर्नुभयो भन्छु, अनि हाम्रो भाइको फोन नउठाइ नआउने बेला पनि भयो।
यहाँ हाम्रो भाइ छ, भाइको चाहिँ फोन आइसकेको छ।
Rakbari fire, mindful high play. Bum bum dance, धरती नै हल्लिने, जोस मेरो रगतमा रोक्न सक्दैन कसैले त्यहाँ। बम बम बस माइकमा आगो।
चाहिँ हाम्रो बबाल भइरहेछ जर्नी, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रात पनि परिसकेको छ। गिद्दी तरिकाले हामी कति 2 बजीतिर हिँडेको, अहिले चाहिँ हाम्रो गिद्दी भइसकेको छ। केटाहरू चाहिँ अगाडि हिँडिरहेको छ मस्तसँगले। अब साइज हेर्न सक्नुहुन्छ, अहिले चाहिँ दामीसँगले चाहिँ जुन चाहिँ चम्किरहेको छ बबाल तरिकाले हेर्न सक्नुहुन्छ। अँध्यारो पनि अति भइसकेको छ। अहिले चाहिँ हाम्रो यहाँ दामी जुन लागिरहेको छ होइन। अहिले यहाँ हेर्न सक्नुहुन्छ ओभर अँध्यारो भइसकेको छ। ल अहिले चाहिँ जुनकै भ्यू हेरेर चाहिँ रमाउनु होला। गाइस हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो रेस्ट टाइम भइसकेको छ बबाल तरिकाले।
यता देख,
कस्तो भइरहेको छ भाइ?
यस्तो ठाडो रहेछ नि नाक जोतिने।
अनि थाउजन्ड साथीलाई कस्तो भइरहेछ?
हाउ लिम्बू सोल्टीहरूको नाक जोतियो भन्दाखेरि म बाहुन सोल्टीको जोतिएन,
तपाईँको त ठ्याक्कै भएको
मेरो त नाकको डाँडीमै यस्तो भएको छ।
हो। अनि हाम्रो फेलेले भाइलाई कस्तो भइरहेछ?
यता यता
मोबाइल दाइ तर गलियो
पुरै
तर रमाइलो पनि भएको छ यार।
पसिना हेर्नु न दाइ, पसिना।
हाम्रो यता रोदन सरलाई
रतन सर भाइ कस्तो भइरहेछ?
आउने बित्तिकै अरिङ्गाले चिलो क्या मलाई यहाँ
हो। अनि हाम्रो भाइलाई कस्तो भइरहेछ?
एकदम बवाल भइरहेछ।
यहाँदेखि हेर्न सक्नुहुन्छ सिनहरू चाहिँ बबाल देखिरहेको छ यार, बसम चाहिँ बब्लु तरिकाले। हेर्न सक्नुहुन्छ अहिले हाम्रो सिडी चाहिँ अनि हाम्रो केटाहरू चाहिँ अहिले यात्रा दामी भइरहेको छ केटाहरूको चाहिँ।
एफ माइनर अनि कर्ड 9
अहिले चाहिँ जुन पनि हेर्न सक्नुहुन्छ हाम्रो साथमा हामी चाहिँ दामीसँगले हिँडिरहेको छौँ।
हाम्रो जुन साथमा
आज अब्बर ढिलो भएको अवस्था।
अँध्यारो रातमा ए दाइ त तलको हुनु
अँध्यारो रातमा भड्किन्छ आत्मा,
साथीको साथमा
दाइहरूको धाकमा म जलाउँदाखेरि आफ्नै गाउँको घाटमा।
खतरा आउँछ 8 बा।
अब ठाउँ
हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी पोखरी पनि आइपुगिसकेको छौँ होइन। मस्तसँगले पोखरी चाहिँ त्यहाँ छ होइन। सिनहरू चाहिँ देख्न सक्नुहुन्न पोखरीको चाहिँ केटाहरू छन्।
दाउरा दाउरा दाउरा
ओए कस्तो भइरहेछ केटा हौ जर्नी, कस्तो भयो आजको जर्नी?
यार, दामी छ। राति आइपुग्यौँ त्यही पनि बबाल छ गाइज। तपाईँहरू पनि आउनु होला क्याम्पिङको लागि, बबाल हुन्छ ठाउँ चाहिँ। ल अब दाउरा खोज्नु जानु
अब चाहिँ दौरा सुरुवाल हामी चाहिँ खोज्नु जान्छौँ होला। अब चाहिँ भोक पनि अब्बर लागिरहेको छ, तै पनि हामी चाहिँ पहिला दौरा सुरुवाल नै खोजेर चाहिँ हामी भेट्नेछौँ।
फेरि भेट्नेछौँ।
हेर्नु सक्नुहुन्छ अहिले चाहिँ घना जङ्गलमा चाहिँ हामी
लेकको पुरै पत्थर
पत्थर छ होइन। अनि हामी चाहिँ दाउरा सोरा चाहिँ खोज्दै हिँड्दैछौँ अहिले चाहिँ बबाल तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बबाल हाम्रो चाहिँ यहाँ प्रदीप साथी पनि हुनुहुन्छ। यहाँ हाम्रो केटाहरूले चाहिँ दाउराहरू चाहिँ भाँचेको भाँचै छन् मस्तसँगले, बेस्ट तरिकाले। के हो?
त्यो नि हरियो होला।
हँ?
त्यतिले अहिले एडजस्ट गरेर हौ।
होइन भरे अब किन दुःख गर्नु?
उतापट्टि खोजौँ न,
अब पल्लोपट्टि खोजौँ ल।
उतै छेउछाउ हुँदै।
ल अब चाहिँ हेर्न सक्नुहुन्छ जङ्गल चाहिँ तपाईँहरूले ओभर जङ्गल छ यार गाइस, हेर्न सक्नुहुन्छ।
तर मान्छे बस्दा बस्दा रहेछ कि।
अब चाहिँ हामी एकछिनमा भेट्नुपर्छ आगो बालिसकेपछि। फिल भयो अहिले।
वेट, आज त बड डर लाग्दो भयो यार दाइ, यस्तो सोचेकै थिएनौँ क्या हामीले फेरि।
तिम्रो बर्थडेमा एउटा उयो यादगार भयो होइन?
पर्ने मेमोरिज भनौँ न एक तरिकाको।
अनि हाम्रो सङ्गम भाइ, सङ्गम भाइलाई कस्तो भयो?
अलिक स्केरी क्या उपर क्या, हामी पुग्दा चाहिँ पुग्ने बित्तिकै त्यो पोखरीमा छिर्दा चाहिँ उपर उ भयो क्या, अलिक हाम्रो मुटु नै अलिक कस्तो कस्तो भयो क्या, दिमाग नै चेन्ज भयो।
एकदम अलिकति विक टाइपको अलिकति होइन होइन, पोखरीमा नपुगुन्जेलसम्म ठिक थियो होइन, पोखरीमा पुगुन्जेल ठिक थियो, त्यहाँबाट यस्तो रहेछ, त्यहाँबाट छिरेपछि चाहिँ अर्कै भयो क्या, त्यहाँबाट छिर्दा चाहिँ अर्कै टाइपको भयो क्या, त्यहाँबाट चाहिँ उता चाहिँ जङ्गल टाइपको रहेछ होइन।
फेरि हामी त्यहाँ दाउरा खोज्नु जाँदा पनि पुरा जङ्गल क्या फेरि, आम्मा। अनि कस्तो भन्नु न गाइज, त्यहाँ परपट्टि त अनि कस्तो त्यो करायो नि चुरेल,
चुडेल भन्दा पनि कस्तो त्यो के अरे,
अलि स्केरी भयो क्या दाइ, स्केरी अलि
अलिकति
त्यो सानो, त्यो सानो,
कस्तो जङ्गलहरू हेर्दा होइन, त्यो अब पोखरीमा पातहरू नभएको हेर्दा अलि स्केरी नै खालको लाग्यो।
अलिकति
त्यो भएर चाहिँ हामी केक चाहिँ काटेर छिटै चलिदिएको।
छिटै छिटै चल्दै
जस्ट हामीले चाहिँ यो तर्साउन तर्साएको होइन, अब यहाँ आइपुगेपछि पाप पनि नबोलौँ न, तर्साउन तर्साएको होइन।
तर्साएको होइन,
डर चाहिँ ओभर लागेको गाइज।
यो फिल चाहिँ त्यस्तो भयो भनौँ न
त्यस्तो
तर फिल चाहिँ सबैलाई एकदम टाउको
होइन।
अलिक ओभर घना जङ्गल होइन, पुरा फेरि खुल्ला ठाउँ नै नहुने क्या
गरम भयो जस्तो,
जब गेटबाट छिरिसकेपछि चाहिँ हामीलाई अलिक
पुरा। हामी चाहिँ केक चाहिँ काटेर अनि हामी निस्किहालेको गाइज।
अनि जस्ट
अब
ढुकढुक होइन,
मुटु ढुकढुक भयो,
ल अनि हाम्रो भन न भन।
अलिकति त्यो पोखरीमा पनि अलिकति पात नदेखेको कारणले पनि म चाहिँ एक्साइटेड थिएँ क्या। अब मैले सुन्नमा आएको थियो, अब त्यो होइन जन्ती र बेहुलै मरेको कहानी पनि सुनेको थिएँ क्या, यो रियल हो। अनि मलाई चाहिँ लाग्छ देउसी आउँदा पनि डेन्जरै छ, डेन्जरै छ।
डेन्जर रहेछ यस्तोमा चाहिँ
जस्तै डराउँदिनँ भन्ने मान्छे पनि गाह्रै हुन्छ यहाँ टिक्नलाई।
ओभर
अनि
त्यो चाहिँ त्यति हो। जस मलाई चाहिँ एकदम
कस्तो भयो त्यो जङ्गल?
अनि यहाँ अलिक
मलाई डराउन पनि गाह्रो लाग्यो क्या।
त्यो जङ्गल हामी दाउरा खोज्न गयौँ केटा हो, त्यो टाइममा तिमीलाई कस्तो फिल भयो?
अँ
एकदम।
ओभर नि फेरि ओभर यहाँ देवी देवताको पनि बास छ
पछाडि केही आएको छ कि होइन, केहीले साइरन गर्छ कि टाइपको लाग्यो क्या। यो गाह्रो गाह्रै गाह्रै रहेछ क्या यो ठाउँमा। अब फर्स्ट टाइम भएर पनि एक्साइटेड थिएँ नि त होइन, कस्तो छ भनेर।
त्यही हाम्रो फेरि दाइ राति
तर
हाम्रो, फेरि फर्स्ट टाइम हो है।
पर्दो क्या,
अनि सरी, आज के दिन पर्ने अरे केटा हो?
राति पऱ्यो क्या, आज बसन्त होइन, अनि त्यो पूर्णेको अघिल्लो दिन पनि हो क्या।
बसन्त
अनि त्यही भएर अनि अब यस्तो बेलामा चाहिँ अलिक होइन त्यही हो, अब बुझ्नेले कति हो, अब धर्मप्रति अब त्यही हो,
अलिक स्क्यारी नै भयो हाम्रो यो।
त्यहाँ धामीको आवाजहरू पनि सुनिने होइन, अब अलिक धेरै बेरसम्म बस्दा।
धामीको टाइपको अब त्यस्तो पनि हुँदो रहेछ क्या।
हो दाइ, स्केरी भयो नि भर्खर, फ्याट गऱ्यो नि।
के फ्याटफ्याट गर्दैछ, के फ्याटफ्याट गर्दैछ?
ऊ साँच्ची हो कि?
हो फ्याटफ्याट
हो दाइ,
डराउनु चाहिँ कोही नडराउ है केटा हो।
डराउनु होइन क्या,
लाइट
के त फ्याट फ्याट मलाई जे नै हुनसक्छ नि,
यहाँनिर फ्याट फ्याट गरौँ क्या।
फ्याटफ्याट अघिदेखि गर्दै थियो, अहिले फेरि गर्न छोड्यो।
ल ल हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ सुरु गऱ्यौँ है केटा हो। ल केटा हो, चेस। ल हाम्रो विकास भाइको पार्टीमा ल।
तर मुटुले काम चाहिँ गरेको छैन।
अब यो खाएपछि चाहिँ पावर आउँछ है खतरा।
दाइ दाइ होइन, यहाँ
केटाहरूले दाइ
जस्तै अब यता हेर्न,
सुन, यहाँ सुन न, यहाँ सुन न, त्यो तिमीहरूले सुन्यो सुनेन होइन, त्यो हामी यताबाट त्यो जङ्गलमा भाँच्नु गयौँ नि, आवाज आयो क्या, कसम भन्यो, सुन्यो सुनेन है,
त्यो जङ्गलको भित्र
मैले पनि त्यो सुनिरहेको थिएँ त्यो गुन गुन गुन
मैले
गुजुङ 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 गुजुङ
गुन गुन
चाहिँ त्यो
उतापट्टि क्या।
गुन फेरि फेरि त्यो फेरि माइकमा बोलेको जस्तो पनि छ, कन्सर्टहरू पनि छैन फेरि यस्तो जङ्गलतिर त कहाँबाट कन्सर्ट हुन्छ
वेल्सन दाइले होइन दाउरा भाँच्दाखेरि मात्रै सुनेको है।
अनि क्या अब घाँस झारेपछि छ्यास छ्यास आवाज आएको क्या।
होइन। फेरि यतातिर ऊ
मलाई भन्न पनि अब अप्ठ्यारो लाग्यो क्या।
होइन हामी त्यहाँबाट छिर्यौँ नि होइन, मलाई केही भएन क्या होइन, त्यहाँबाट मुनिबाट छिरेर गएपछि अर्कै क्या दिमागै फेरियो क्या मेरो चाहिँ।
अब त्यहाँ
म चाहिँ फेरि गेटभित्र छिर्दाखेरि
जब त्यो पोखरी देखेपछि त झन् म त साइको भएँ क्या। रुख बिरुवा छ क्या,
अनि भाइ हेर न, अनि हामी तल आएपछि कत्रो सङ्केत दिएको हो,
तर पात छैन क्या,
अन्त फ्ल्याट फ्ल्याट फ्ल्याट
कत्रो सङ्केत दिएको तल आएपछि प्याट प्याट
जिरो
गर्छ,
प्याट प्याट गर्छ।
क्या, जिरो, फोहोर मैलै नभएको क्या।
अन्त ताल फेरि फेरि
फेरि ओभर
म चाहिँ क्या
रुखै रुख छ
भयो यार।
म चाहिँ फेरि साँच्ची भनेको त्यो
वरिपरि, फेरि
घनाघोर
गेटभित्र छिर्दाखेरि नै यहाँ नबस भन्ने लाग्यो क्या।
सही हो यार भाइ, मेरो पनि मन चिसो भइसकेको थियो क्या।
घनाघोर जङ्गल छ र पनि पात नहुनु, अनि त्यो जङ्गलमा चाहिँ अनि फेरि अब आवाज आइरहेको क्या।
ऊ पर क्या अब हेर्न, म त्यहाँ हेर्दै हेर्न आललाई नै हेर्न, त्यहाँ पोखरीलाई नै एउटा पात छैन यार,
अन्त एउटा पात छैन यार, क्लियर क्या।
कस्तो गिद्यो क्या फेरि।
पानी पनि फेरि धमिलो छैन क्या, ऐना हेर्नु पर्दैन क्या, त्यस्तो छ।
अन्त
त्यो भन्दा पनि तिमीले भन्यौ नि साथी अघि रोडमा के अरे त्यो के अरे हामी एउटा दाउरा काट्नु दाउरा भाँच्नु गयौँ भन्यौ नि, त्यतिखेर तर्सायो बोलेको जस्तो भन्यौ नि।
बोल्यो क्या,
को कोले फिल भयो त्यो कुरा हो?
मैले चाहिँ सुनेँ,
मैले त्यो सुनिनँ कि मैले त्यो सुनिनँ, तर तल चाहिँ होइन, तल चाहिँ जुन हामीलाई सङ्केत दियो त त्यो प्याट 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 हानेर हो, त्यो चाहिँ मैले प्योर सुनेको है।
फेरि त्यो क्या माइकमा गुनगुन गुनगुन गरेको जस्तो क्या।
मैले पनि सुनेँ क्या त्यो चाहिँ।
मैले त जुन आगो बाल्यो नि, जुन त्यो एउटा पार्टी थियो नि यताको,
त्यो चाहिँ प्योर हो।
कुनाको
त्यो पार्टीदेखि उता तिनचोटि सुने, तिनचोटि छ्यास छ्यास घाँस काटेको जस्तो आवाज चाहिँ आएको।
मैले दुई
अब भन्नु भने अब मुटुले ठाउँ छोड्थ्यो त्यहाँ। त्यहाँ न चाउमिन खान सक्ने स्थिति हुन्थ्यो न केक।
त्यही त, त्यही पनि हामीले मन उ गरेर खायौँ। मैले सुनिरहेको थिएँ चाउमिन खाँदा पनि पुरा गुनगुन क्या त्यो माइकमा फुकेको जस्तो।
हो सही।
तब चाहिँ मैले सुनिनँ क्या, जब हामी पर जङ्गलमा गयौँ नि
म नि त्यो ओल्सन दाइले दौरा
त्यो लास्टमा एकचोटि हामी केटा लास्टमा उयो भयौँ नि, एकचोटि उभियौँ नि, त्यो उभिएपछि पर एउटा पर हेर्दा जङ्गलै जङ्गल परसम्म थियो नि, त्यहाँ चाहिँ मलाई डर लाग्यो क्या पर हेर्दा।
त्यहीँनिर गुनगुन गर्दै थियो क्या।
त्यही त, हामी त्यो दाउरा तपाईँले ठ्याक्क भाज्नु हो नि,
त्यहीँ गुनगुन गर्दै थियो त्यहाँनिर,
अँ हामी एकछिन रेस्ट गऱ्यौँ नि, हामी एकछिन त्यो डोरा सोरा काटेर।
कस्तो गुनगुन गर्यो।
हजुर
त्यही परतिर क्या, म त मान्छे छ जस्तो लाग्यो क्या।
ओभर यार,
कोही आउँदैछ कि होइन,
ओभर यार, होइन विश्वास लाग्दैन भने चाहिँ यो ठाउँ आऊ यार।
कसैलाई विश्वास लाग्दैन भने चाहिँ नि,
सिद्धुवादेखि अलि यतापट्टि यो चप्परी चौकी के भन्छ,
डङडङे
डङ डङ
मार्को पोखरी भन्छ ठाउँ होइन,
डङडङ्गे मासतिर मार्ग पोखरी,
डङडङ्गेदेखि सिधा उकालो एउटा सिँढी छ, त्यो सिँढी नै सिँढी गएर चाहिँ होइन
मार्ग पोखरी
मार्गो पोखरी
मार्ग पोखरी राति बस्न सक्छ भने चाहिँ कसम।
मार्ग पोखरी भन्नु न।
त्यो मान्छे चाहिँ खत्रै हो।
मुटु चाहिँ यत्रै भएको मान्छे हो
प्रुफ पनि चाहियो फेरि लाइफमा आएर।
प्रुफ चाहियो,
म चाहिँ भन्छु होइन,
कसम भनेको।
प्रुफ चाहियो।
म भन्छु
एक्लै आएर दिउँसो एक्लै आएर त्यहाँनिर 2 घन्टा बस्न सक्छ भने
यति
सिचुएसन छैन।
कसम मुटु ढुङ्गाको हो क्या।
बसेछ भने नि हाम्रो यो हिस्ट्रीमा होइन, यहाँ हामी जति छौँ नि केटाहरू हो त्यतिको म तालबाट 3-3 हजार रुपियाँ ल, एकजनाको बराबर 3000 रुपियाँ।
त्यो रातभरि बस्नु पर्यो
रातभरि
रातभरि बस्नु लाइभ।
रातभरि लाइभ गरेर
लाइभ गरेर।
राति पनि धेरै बस्नु पऱ्यो, एकजना आएर 2 घन्टा बस्थ्यो, थाहा पाएन भने एकजना आएर 2 घन्टा, 2 घन्टा के आधी घन्टा 45 मिनटमै थाहा पाउँछ, टेकिसक्दा थाहा पाउँछ।
एकजना। ल
र जुन त्यो तालभित्र जान्छ नि त्यसको मनले छोड्छ।
मुटुले ठाउँछ।
अनि ग्रुपमै 3-4 जना आयो भने चाहिँ एक फुल नाइट हान्नु पऱ्यो, फुल नाइट चाहिँ हान्नु पऱ्यो।
लाइफमा सबैलाई पनि थाहा छ होइन, च्यानघारीको बिचमा बसेर पनि सेकुवा पोलेर खाएको छ
त्यस्तो केही चर्चाको थाहा पायो भने
खाने हामीले क्या
क्या हामीले
छ।
ए त्यो
तर यहाँनिर यस्तो डेन्जर
ओभर आउने बित्तिकै मन सबैको बदल्यो क्या कसम।
6 जना हुँदा पनि हामीलाई यस्तो गाह्रो भएको थियो कि।
अनि हेर्न त हामी फुल नाइट हान्ने भनेर आएको हो कि नि खासमा।
हो हो, 5वटा त केक काटेको,
8 बजी हिँड्यो, 8 बजी हिँड्यो भने
5वटा
5वटा केक,
आधी घन्टा दाइ
केक काटेको
5वटा केक, आधी घन्टा 45 मिनट।
आधी घन्टा बस्यो यार, आधी घन्टा बढीमा।
हामीले दाउरा पनि बाल्न सकेनौँ क्या, सबै आगो निभाएर हिँड्नु पऱ्यो क्या सिचुएसन।
आगो बल्नै सकेन हौ दाइ, त्यस्तो
हामी
भर्खर सल्किँदै थियो क्या,
सुकेको
कति नै बस्यौँ र हौ, आधी घन्टा पनि बसिनँ म त।
सुकेको पनि
सुकेको सुकेको हुँदा पनि बलेन क्या त्यहाँ।
भर्खर सल्किँदै थियो दाउरा पनि।
झस्
मलाई त लाग्छ मध्य 12 बजी एक्लै आगो बालेर बस्ने, आगो सागो भस्म बनाउँछ,
ए स्केरी भयो यार, बनाउँछ
मान्छे पनि दाइ, मान्छेको मन लगिदिन्छ क्या दाइ, साँच्ची भनेको।
जिरो बनाउँछ। कि त्यो मर्दैन कि मेन्टल हुन्छ, पागल हुन्छ क्या त्यो मान्छे।
मेन्टल पागल होइदिन्छ,
मर्नु चाहिँ मर्दैन।
पागल हुन्छ,
अनि ती मुनतिर अब त्यो गेटदेखि बाहिर पार्टीमा आउँदै अनि दिएको अनि
फडाङ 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 दिन्छ। फेरि कसैले नसुन्नु क्या फेरि दाइ र मैले मात्रै सुन्नु।
दाइ र म मात्रै क्या।
होइन, हामी भिडियो यस्तो क्या भिडियोमा बिजी भयौँ होइन। अहिले चाहिँ गाइज हामी बोल्न सक्ने भएको क्या, त्यहाँ कोही पनि बोल्न नसक्ने क्या।
अन्त त्यहाँ आवाजै आएको थिएन क्या कसम।
हामी चाहिँ अहिले लगभग लगभग 15-20 मिनटको दूरीमा हामी अगाडि बढिसकेको छौँ र न त्यहाँ च्यानघारी पनि वरिपरि भएको न केही भएको क्या, एकदम पवित्र ठाउँ, एकदम पवित्र ठाउँ होइन।
एकदम पवित्र मन्दिर।
अब जहाँ भगवान् हुन्छ त्यहाँ बुझ्नु न, भूत पनि हुन्छ क्या, बुझ्नुपर्छ क्या,
त्यो पनि हुन्छ। जहाँ जहाँ चाहिँ प्रहरी हुन्छ त्यहाँ पनि
त्यही हो, जसलाई चाहिँ यो भिडियो होइन, जसलाई चाहिँ हामीले होइन यो फेक, हामीले फेक बोलिरहेको छौँ भन्ने लाग्छ, त्यसले चाहिँ
गुन्डा हुन्छ क्या, चोरहरू हुन्छ क्या।
त्यो चाहिँ आउनु पर्यो।
आफै आएर उयो गर्दा हुन्छ क्या।
एकचोटि आइदियोस्,
एकचोटि रहस्य पनि, एकचोटि यो के अरे यो हाम्रो गुफा, यो के अरे हाम्रो यो मार्ग पोखरीको रहस्य पनि हेर्दा हुन्छ।
हेर्दा हुन्छ मार्गो पोखरी कसरी बन्यो अनि यसको कहानी के हो,
रहस्य होइन कहानी
कहानी के हो हेर्न सक्नुहुन्छ।
तर कहानी तर रियल रियल घटना।
रियल।
आज लाइफमा यो खतरा
म फर्स्ट टाइम आएको
फर्स्ट टाइमै सक्यो नि भाइ सातो,
म पनि फर्स्ट टाइम यस्तो भएको यार।
कसम क्या।
अब फेरि आउने चान्स, अब फेरि आउँछु भनेर सोचेको छौ?
म त्यो च्यानघारीमा दाइ, च्यानघारीमा दाइ नडराउने मान्छे।
आइयो भने
पछि हामीले यो केक सकिएको थिएन र केटाहरूले चाहिँ यहाँ दामीसँग खाँदैछ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ केटाहरू चाहिँ ला दामी तरिकाले दिइरहेछ भाइले, बबाल तरिकाले। अब चाहिँ यो भ्लगलाई चाहिँ अन्तिम गर्नुपर्छ होला। अनि तपाईँहरूलाई चाहिँ के कस्तो चाहिँ लाग्यो भ्लग चाहिँ होइन। अनि सायद हाम्रो चाहिँ आज कस्तो भयो भने त्यहाँको राम्रोसँगले हामीले नेचरको
आम्मामा यार यस्तो डरलाग्दो मोमेन्ट भएको हो कि मा कसम, कुदेर आम्मामा भाग्नु जस्तो भएको क्या आम्मामा, खडाङ र मैले सुनाइनँ क्या राति यस्तो भयो कि त्यो गएपछि थाहा हुन्छ किन भन त।
के खाइदियो कि हुन्छ नि, चाख्दैन।
हो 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 अब यस्तै भयो होइन यो चोटिको भ्लग चाहिँ होइन।
घर बाँचिएर आइयो गाइज, बाँचिएर आइयो, यति गाह्रो भएको थियो कि होइन।
बाँचेर आउनै सबैभन्दा ठुलो कुरा भयो हामीलाई।
यता हेर्नु न, हाम्रो त घरमै अब घरमा चाहिँ पार्टी गर्न आँटेको।
हामी चाहिँ होइन अनि भाइको बर्थडे मनाउन गएको क्या, यति तर्सायो कि होइन, यो चाहिँ रियल कुरा हो होइन। अहिले त्यहाँ नसकेर यहाँ आएर भाइको केक खाँदैछौँ होइन। रियल घटना यही हो। हो कि होइन सङ्गम दाइ? रियल घटना हो कि होइन? अब म खान्छु सुरु गर्छु।
यो भ्लग चाहिँ अब यहीँ अन्तिम गर्नुपर्छ होला। तपाईँहरूलाई हामीले चाहिँ राम्रोसँगले देखाउन सकिनँ किनकि अलिकति डर पनि भयो, प्लस होइन अब के गरौँ गरौँ वाला फिल भयो नि त। त्यही कारणले चाहिँ हामी चाहिँ हिँडिहाल्यौँ, त्यही कारणले नरिसाउनु होला। अब नेक्स्ट टाइम चाहिँ सबै दामी तरिकाले भिडियो देखाउनेछौँ। र अहिलेको लागि चाहिँ बाई बाई।